हाम्रो सम्पूर्ण देशवासीमा र देश विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो रवि सहनीको तर्फबाट नमस्कार र विशेष होलीको उपलक्ष्यमा सम्पूर्णजनामा मेरो धेरै धेरै शुभकामना। र विदेशमा जुन अहिले आएको सङ्कटमा हाम्रो नेपाली दाजुभाइ जुन जुन ठाउँमा हुनुहुन्छ सुरक्षित हुनको लागि मेरो बिन्ती छ, आग्रह छ, सबै सचेतता बनाएर बस्नुहोला। र हाम्रो सम्पूर्ण देशवासीमा मेरो एउटै बिन्ती छ कि अहिले चुनावी बेला आएको छ, चुनाव फागुन 21 गते हुन गइरहेछ। अहिले चुनावको दिन जसरी हाम्रो मतदान यस्तो मान्छेलाई दिनु कि जुन मान्छेमाथि हाम्रो आश होस् कि यो काम गर्न सक्छन्। जसरी हामी एउटा लुगा किन्नको लागि त कति समय लाग्छ रोज्नको लागि, कहिले यो कलर भएन रे, त्यो भएन रे, यस्तो गर्दा गर्दा त धेरै टाइम लाग्छ। एउटा लुगा किन्नलाई जसरी हाम्रो त्यत्रो टाइम लाग्छ भने हाम्रो देशको अगुवाई गर्ने नेता रोज्नको लागि अलि सोचे सम्झेर भोट दिनुहोला। मतदान भनेको आफ्नो मतले आफ्नो मनले दिने दान हो, त्यसलाई मतदान भन्छन्। र हाम्रो अहिले चुनावको बेलामा धेरै नेताहरूले पैसा बाँड्न खोजिरहेछन्, पैसा बाँड्छन्, मासु दिन्छन्, रक्सी दिन्छन्। त्यसो पैसा र मासु रक्सीमा बिक्ने काम चाहिँ नगर्नु। मत चाहिँ आफ्नो मनले दान गर्ने चिज हो र मतदान कहिले पनि बेच्नु पर्दैन। त्यो आफ्नो हिसाबले जुन मान्छेमाथि विश्वास छ त्यसलाई दिनुपर्छन्। र आजको डेटमा जुन नेतासँग पैसा लिनुहुन्छन् त्यो नेताले जिन्दगीमा कहिले पनि काम गर्दैनन्, किनभने सबै नेताले जुन जुन क्षेत्रमा जति पैसा दिएको हुन्छ त्यसलाई सबै डाटामा त्यसले कलेक्सन गरेको र त्यो दिएको सबै रेकर्ड राख्छन्। अनि त्यो भोलिको दिनमा बजेट आयो भने त्यो हिसाबले त्यहाँ बजेट दिन्छन्। किनभने अब मान्नु एउटा क्षेत्रमा कसैले 2 करोड रुपियाँ खर्च गर्यो भने त्यो 2 करोड रुपियाँको आम्दानी त त्यो क्षेत्रमा दियो भने त्यो त आउँदैन। त्यस कारणले त्यो बजेट, हाम्रो क्षेत्रको बजेट त्यो काटेर अरू क्षेत्रमा बेचिदिन्छन्। त्यस कारणले हाम्रो क्षेत्रको विकास हुँदैनन्। र त्यसै कारणले म सबैलाई भन्न चाहन्छु कि कुनै नेताको 1 रुपियाँ पनि पैसा नलिनु र आफ्नो हिसाबले मत दिनु, आफ्नो रोजेको मान्छेलाई मत दिनु। भन्छ कि म कुनै धेरैजनाले भन्छ कि म त्यस क्यान्डिडेटलाई हेरेको छैन, त्यो म क्यान्डिडेटसँग भेटै भएको छैन, त्यो भनेर केही हुँदैन। त्यो नसोच्नु। राम्रो मान्छे, असल मान्छे जुन छ त्यसलाई दिनु। भेट होस् नहोस् काम गर्ने मान्छे सबै भेट हुँदैनन्। जसरी हामीहरू आशा लगाएर भगवान्लाई कहिलेसम्म भेटेको छैन, अहिलेसम्म भेटेको छैन, तैपनि त्यत्रो पैसा खर्च गरेर पूजा आराधना गर्छौँ, त्यस्तै हुन्छ कि काम गर्ने मान्छेलाई भेट्नु पर्दैन, त्यो आफै काम गर्छन्। र आशले पनि भोट चाहिँ बेच्ने काम नगर्नु। कसैको 1 रुपियाँ नखाइकन इमान्दारीपूर्वक यसपालि रोजेको इमान्दार व्यक्ति, स्वच्छ मान्छे, काम गर्ने मान्छेलाई भोट दिनु, जिताउनु। सरकारमा गयो भने हाम्रो धेरै सुख सुविधाहरू दिन्छन्। हाम्रो समुदाय पछाडि पर्नुको एउटै कारण हो कि हाम्रो जनताहरूमा शिक्षाको धेरै कमी छ, शिक्षामा सुधार भइरहेको छैन। भन्न त सबै त्यही कुरा भन्छन्, शिक्षामा सुधार भइरहेको छैन, कृषिमा सुधार भइरहेको छैन। यो दुईटा कुरा जसले सुधार्न सक्छन् त्यो देश आफै अगाडि बढ्छन्, कसैको केही गर्नु पर्दैनन् धेरै। र यसपालि असल रोजौ, राम्रो रोजौ। हस् त, जय नेपाल, नमस्कार, धन्यवाद।